भन्नु नि। फेसबुकमा भइरहेको है,
कोसँग जोगिनु अरे?
यता पनि ठिकै उता पनि ठिकै पार्ने हुन्छ नि, लगाएर उयो क्या, एक आधा किलो तेलै मुखमा लगाएर कि बोल्नेहरूसँग चाहिँ पुरा जोगिनुपर्छ अरे हौ। हो त, फाराङ फुरुङ बोल्नेहरूसँग चाहिँ नि बरु केही हुँदैन, फाराङ फुरुङ बोल्नेहरू चाहिँ।
आज चाहिँ चिया म जस्तो रहेछ, मिल्कमेड हालेको भयो है।
चिया खाएर गरम।
हामी चाहिँ स्कुलमा नानी पुऱ्याएर चियासिया पिएर चाहिँ उहाँहरू जानुभयो उहाँहरूको घर। अन्त म चाहिँ लागेँ एक्लै बिहिबारे बजार हेर्न। अन्त सामानहरू लिएर फर्किँदैछु म चाहिँ। अन्त आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ। आज रङदोहरू जानेछ हो, सबै तपाईँहरूले देख्नु पाउनेछ बारी बिरुवादेखि लिएर। ल
ल हुन्छ, अब घर आइयो हो। अब दिनभरि जे जति हुन्छ तपाईँहरू हेर्दै गर्नुहोस् होला। जहिले पनि रङदो जानु चाहिँ अचानक हुन्छ हो। आज पनि दिउँसो प्लान गरेर अब हामी चाहिँ हिँड्नु आँटेको छौँ। अब यति बिहान बिमारी भए तापनि लमङ पनि रेस्टमै छ हो, तर पनि हामीलाई चाहिँ बाबाले पुऱ्याइदिनुहुन्छ, त्यही भएर हामी रेडी सेडी भएर यी जानु आँटेको। अब छोना चाहिँ यता फर्क त, एलै रेडी भयो, ऊ यता पनि रेडी भयो।
सबै रेडी भयो, अब झाडु पर्छ।
छोना बिमार भएर फेरि अचानक डक्टरको मन पर्यो है। रङदो जानु भन्दाखेरि त एक्साइटेड थियो होइन? के भयो अहिले? आया भयो?
नानीलाई
आया भयो? कता आया भयो?
ल नानी आटा तिम्रो लागि दिन्छु ल।
ल
यो कसको?
यहाँ छ त, यो यिनीहरू बोक्दैन।
त्यो मेरो, त्यो मेरो।
Okay bye bye. यो रङदो पनि आइपुग्यो हो। बाबाहरू चाहिँ आउनु बित्तिकै फर्किन्छु भन्नु चाहिँ बिचरा यी मम्मीहरूले चाहिँ यहाँनिर बनाइदिनु भएको रहेछ। मम्मी भन्दाखेरि पनि कसले अरे प्रेम दादा, दिपदिमा, ऋषभहरू मिलेर बनाइदिनु भएको रहेछ। बिचरा धेरै धेरै धन्यवाद उहाँहरूलाई। छोना अहिले अलिकति जाति भयो, आयो के रङदो?
प्लान बनाउँछ घरको त्यो नयाँ हो।
हजुर, यो चाहिँ नयाँ जा।
के हो यसको नाम?
लुसी लुसी
लुसी जा बाहिर जा।
लुसी।
लुसी अमन आएको जस्तै लाग्यो होला यसलाई।
हुन्छ, हजुर हजुर।
तपाईँ खानुभयो? तपाईँ खानुभयो?
हामी त हुन्छ। ल नानीलाई पनि बस्नु नानी।
लिउँ ल सन्देश।
हुन्छ, लिनुहोस् न, हुन्छ
लिनुहोस् लिनुहोस्।
घिउ पनि छ त, लगाइदिउँ।
होइन।
ल अब हामी पनि खायौँ है त। बल्ल आइपुग्यो, अब खाना खानेछौँ ल। तपाईँहरूले साँच्चै खानुभयो?
खायौँ हामी त। अब त उयो छ नि त,
अर्को पनि एउटा कुकुर रहेछ त यहाँ कालो।
त्यो कालो त मर्नु आँटेको छ, कस्तो कालो त भइरहेछ।
हजुर हजुर, नगर नि तिमी। आम्मामा कत्रो
त्यो त कहिले देखिनँ त अस्ति आउँदाखेरि त।
त्यो टमी हो नि, त्यो टमी त्यस्तो भएको रोगी भइसक्यो।
ए ऊ बिचरा बाबाले सुन्तला
ल मेरो सम्धिसापलाई
हो र?
हजुर, माया दबाईले पनि भेटेन कि के भयो भयो दबाई दिइदिएको।
सुन्तला
त्यही त म त अहिले
हेरिहाल्नुहोस्। रङदोमा चाहिँ सुन्तलाको चाहिँ झारी छ।
उल्लु भन्छ होइन, उल्लु।
ल अहिले आउँछु ल, अहिले आउँ ल ल अहिले आउँछु।
ल बाई बाई।
ऊ त जहिले पनि हाँस्छ, घरमा पनि यसलाई चुप्पा खाएकै हाँस्छ।
अब यहाँ के भन्छ उयो
जाउँ न, म पनि माथि जान्छु।
अस्ति
ए हुन्छ, म होइन, म
किनेमा नदिनु, किनेमा खाएर रिसाउँछ रहेछ।
हजुर ल हुन्छ,
हुन्छ बिचरा, हुन्छ हुन्छ
ल गुड नाइट।
हुन्छ, ल जानुहोस् है साथीहरू,
अब चाहिँ खानपिन भयो होइन, अन्त अब चाहिँ के गरेको भनिदिइहाल।
अब सुतेको, अब निन्द्रा छप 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 लाग्न थाल्यो। राति 11 बज्नु आँटिसक्यो।
The next day.
यो चाहिँ हाम्रो गाउँबाट देख्ने नजर हो है गाइज। ऊ पर चाहिँ कञ्चनजङ्घा बादलले छेल्दैछ। यो देखेन, यो यस्तो गरेर यस्तो आएको भिसे भ्याली हेर्नु भयो हुन्छ भने चाहिँ तपाईँहरू यहाँबाट हेर्नुहोस्। अमृतसर घारी हेर्नुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ हेर्नुहोस्। सागबारी हेर्नुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ हेर्नुहोस्। यसरी हुन्छ यहाँतिर चाहिँ सागहरू। आज हामी कोसेली बोकेर जाँदैछौँ पर कोमाहरूकोमा। हाम्रो ऋतिक बहिनी यहाँ रहेछ हो। हाइसाले, God bless you, God bless you. ठिकै छौ? यता हेर्न, कस्तो छस्?
एकदम ठिकै। आउनु न बस्नु।
कोमा खोइ?
उयो रितिका माथि कुन ए यो चाहिँ कोमाको रहेछ। ए यो होला रितिका नाना दिइहालौँ भाइ।
आमाम दिनु न। आमाम यता चाहिँ को को हुनुहुन्छ हौ? ए लुफी,
कस्तो दामी
आमामामाम के हो
म त च्यालाला भइरहेछ हाम्रो घर त। भित्र नगर। जय मसीह, जय मसीह, God bless you, God bless you भाइ।
यस्तो? आमाम अर्कै भएछ त यहाँ त,
कस्तो राम्रो भएछ
यहाँ त अर्कै भएछ त। लवङ आउन। आमामाम लु लवङ यहाँ आउन, यहाँ आउन,
होइन, आजकल उयो राम्रो भएछ त। यो पर्दा लगाएर कस्तो राम्रो भएछ।
आउन यहाँ। अर्कै भएछ त यहाँ त।
कोमा माथि छ त।
आमाम दराजहरू यहाँभित्र रहेछ। सुतिरहेको रहेछ। हेलो कोमा
हेलो, यहाँ त फेरि के गरी पठायो हौ?
बेडै हाल्ने हौ, ओछ्यानै हाल्ने हौ त्यहाँ ओछ्यानै गर्दाखेरि
आउनु न प्रेम दादा।
ल ल ल
बेड चाहिँ कहाँ छ?
पल्लो बारी पुरा।
आमामा यहाँ चाहिँ अब किबोर्ड एकदम एक्सपर्ट आएको छ यहाँनिर चाहिँ।
इन गरेको भन्दैछ त पासवर्ड।
लु यो चाहिँ हो तपाईँहरूको अम्बकको बोट। हेरिहाल्नुहोस्, अम्बकहरू चाहिँ भुइँतिर यसरी झर्छ है। यहाँ चाहिँ हो, हेरिहाल्नु भयो होला है। टक्क टिपेर फ्रेस अम्बक यसरी टिपेर खाँदा पनि हुन्छ हो। गाइज this is our सागबारी है। सागको बोट चाहिँ यस्तो हुन्छ है, तपाईँहरूले देख्नु भएको छ भने चाहिँ। सुन्तला चाहिँ हेरिहाल्नुहोस्, लटरम्म यसरी फलेको हुन्छ है यता चाहिँ। हो यो सबै अब टिप्ने बेला भएको पाकेको हो यो, तर कस्तो कालो कालो देख्दैछ। हल्का टिपेको पनि देखाइदिउँ न होइन। सुन्तलाको बोट चाहिँ यस्तो हुन्छ, कतिजनालाई थाहा छैन होला हो कस्तो हुन्छ भनेर। हो तपाईँहरूको सागको बिउ, यसलाई चाहिँ यिनीहरू सानो सानो टिपेर चाहिँ यसरी हुन्छ, टक टक रोपेपछि चाहिँ यस्तो हुन्छ है। हो सागबारी हो यो चाहिँ, सुन्तला सागबारी हेरिहाल्नु भयो होला। ओ यहाँ पो हेब्बी फल्दैछ त, बाफ्रे सुन्तला त हेर्नुहोस् लटरम्मै। यस्तोहरूले चाहिँ टिप्नु सजिलो पर्छ कि। झन्डै पऱ्यो यो आएर। चराको गुड पनि रहेछ हेर्नुहोस्, चराको गुड देख्नुभयो? तर छैन होला चरा चाहिँ, बच्चा चाहिँ छैन होला। उरी बा आउनु मान्दैन आइज। Now we gonna pick this one la. Let me zoom this for you. Come on, bro. Come. Come on, bro. Uri. यो त किरा परेको हो, यसलाई चाहिँ त्यसरी तान्नुपर्छ नि त। हेत्तेरिका। 1 2 3। यही भाँच्यो। तर म टिप्पी छाड्छु यसलाई। ओ देख्नु हो, टिप्पी छाडिन यी यत्रो चाहिँ छ है छेउबाट चाहिँ। यो चाहिँ अब लवङलाई लगिदिनु आँटेको। बुझिन हजुर, टिपे त ठुल्ठुलो। गाइज ए यहाँ चाहिँ दुई तरिकाको हुन्छ टिप्ने, एउटा चाहिँ डन्ठाले हो, एउटा चाहिँ चढेर। यो चाहिँ छेउछेउमा थिएर चाहिँ अब डन्ठाले टिपे, तपाईँले हेर्नुभयो होला। यो चाहिँ लवङको लागि चाहिँ मैले चाहिँ झारेर टिपे हो, अर्को चाहिँ यसरी चढेर टिप्छ। सुन्तला ए यसरी देख्नुभयो होला।
वाउ, सुन्तलाको बोटमा चढेर गतिलो गतिलो मेरो छोरालाई टिपिदिनु पर्यो है।
सुतला
टिपेर ल्याएको होला।
लामो हरायो त।
तिनवटा मैले टिपेँ, बाबाले पाँचवटा कि कतिवटा टिपे।
ए तलै हुनुहुन्छ बाबा है।
आयो। Avocado from Mexico. Army आयो, आर्मी आर्मी आयो, आर्मी फौज। आमा को हो? खै त हेरौँ त। God bless you. खै त हेरौँ।
मेरो नातिहरू
God bless you.
बाडालाई पनि
God bless you.
अब फेरि तमासा नपार्नु है ल। ओ हेर नि यसले
यता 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 यता
बढी ठुलामा के क्युट है।
हेर्नु न। हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ न बिहान। आले
आशीर्वाद
हेलो भनिदेऊ न।
के हुन्छ
हेलो।
अहिले काम गरेर
यो चाहिँ हो नबोल्न भन नेपालीको सिस्नो। है आज चाहिँ मम्मीले सिस्नो पकाउन आँट्नु भएको छ। सिस्नो चाहिँ यहाँनिर पहिला चाहिँ उमाल्नु पर्ने रहेछ। टाटु भन्दैछ यति भन्दै जस्तो। बहिनी thank you भन।
नापिराख्नु ल्याउनु पर्छ है, घरमा ल्याउनु।
हजुर
अब बेलुकाको
एउटा थियो है, सबैमा चाहिन्छ।
बाजेलाई के के दिनु
यो चाहिँ हो ढेँडो अमनाले बनाउने चाहिँ
नानी, बाजेलाई चाहिँ दिइहाल्नु।
अस्ति
सिस्नो।
खानासँग हुन्छ
ल गाइज,
नानी, बाजेलाई लगिदे।
आजको डिस चाहिँ यो छ है। यो आटाको खोले हो, ए आटाको ढेँडो, टिम्बुरको अचार, के को लसुनको अचार, यो चिकन साग हो।
ढेँडो हौ, टिम्बुरको अचार साग।
अन्त यो चाहिँ हो एकदम फेभरेट सिस्नु।
ल मलाई पनि एक
यति बेला चाहिँ हेरिदिन्छु ल यहाँनिर कि यता आउ न, यहाँ आऊ। चिची
ऊ परदेखि लिएन चियर
खाए ढेँडो न मन परेन।
यसरी पो खानुपर्छ
50 रुपियाँ सिस्नुको।
अलिकति खोज। अस्ति के भन्छ म त ल्याइदिनु बहिनी 50 रुपियाँ उयो गर्छु, 50 रुपियाँ हो भन्दा भन्दै थियो एकजना।
त्यो खाइदेऊ। कस्तो छ?
दामी ढेँडो।
दामी ढेँडो।
The next day.
चाहिँ यस्तो हुन्छ है मोमोको लागि चाहिँ। आमामामा, मोमोको प्रिपरेसन चाहिँ यसरी हुन्छ है। वल्लो घर पल्लो घर सबैजना मिलेर
हुन्छ,
हुन्छ।
यत्रो रहेछ
खाएर जानुपर्छ नि हौ। यसको छेलेर सकिस् जस्तो भएको छ है। हामी चाहिँ यतानिर आटाकै खाएको हो। ऊ चाहिँ तर्सिँदैछ यहाँ। अघि कति चाहिँ थियो त अन्त मिक्सर पनि।
हुन्छ, हातले खान्छ होला।
ए हुन्छ सनी।
ए हजुर हजुर,
हाम्रो चाहिँ मोमो पाकिसकेको छ हो।
सब्जी नै यस्तो ताजा ताजा सब्जी है, सही छ।
कस्तो कस्तो लाग्यो अब।
खाइदिइहाल यहाँनिर। होस् कोपा। आमा कस्तो छ? कस्तो छ?
दामी पिरो छ
दामी। अझै खाइदिनुहोस्।
ए
आमा चाहिँ बाबा चाहिँ आमा खाइदिइहाल्नु भएको अरे नि त। ल खाऊँ ल। आजको भिडियोलाई पनि यतिमा राख्नेछौँ। Bye bye, take care everyone. Bye bye गरिदिऊ।
Bye bye.
Everyone.
Bye.